안녕하세요, नमस्ते। आज चाहिँ तपाईहरुलाई ग्रामर कुरा अलिकति राखेर तपाईहरुलाई अलिकति मिच्छु बुबुनमा अलिकति आज कति सक्छु त्यति क्वेसनहरू चाहिँ अलिकति सल्भ गर्ने उसमा छु, अलिकति पार्टिसिपेट पनि होस् भनेर। र हिजोसम्म मैले फुलखिचु दोङसालाई अलिकति सुरु गरेर मैले तपाईलाई अलिकति टाइम दिएको छु। त्यसमा अलिकति अध्ययन गर्नुहोस्, मैले पढाइसकेका एकचोटि सर एकचोटि रिभ्यू गर्नुहोस्। त्यसलाई प्रिभ्यू गरिसकेपछि चाहिँ के हुन्छ भने फेरि मैले पढाउन सजिलो हुन्छ। त्यसमा अगाडिका कुरा अलिकति बिर्सिनु भयो भने फेरि तपाईहरुलाई गाह्रो हुनसक्छ। त्यस कारणले सबै कुरालाई प्रिभ्यू गरेर तपाईँ ओके भएर बस्नुहोस्, अनि फुलखिचु दोङसा पढ्न सजिलो पनि हुन्छ। र कतिपय साथीहरूले मोरुदा भन्ने क्रियालाई मोरुन मात्रै लाग्छ, मोरुन लाग्दैन भनेर नै धेरै कुराहरू कमेन्ट गर्नुभएको छ। यसको बारेमा म तपाईहरुलाई अर्को क्लासमा त्यसको बारेमा क्लास लिन्छु। कस्तो अवस्थामा र के कस्तो क्रियाहरू कसरी आउँछ भन्ने कुरामा हामीले सबै कुराहरूलाई एकदम विचार गरेर पढ्नुपर्ने अवस्था हुन्छ। र आज चाहिँ म मिच्छु बुबुनको क्वेसन एन्सरलाई हल गर्ने प्रयासमा छु। हामीले अस्ति 10 नम्बरसम्म गरेको छु, आज 11 नम्बरबाट हेर्नुहोस् है। यो हामीले लगभग 30-40 वटा क्वेसनहरू चाहिँ किताबबाटै लिएका छौँ। त्योभन्दा पछाडिका कुराहरू चाहिँ सबै हामी नयाँ छन्। अब यहाँ हेरौँ, जस्तो चुमारे सप्तान्तमा छाङे फस्सुम्निदा भन्छ है। छाङे फस्ने, छाङे भनेको चाहिँ हामी घराइसी सामान किन्ने अर्थ लाग्छ। हामीले पढ्दा यसलाई छाङुल फोदा भनेर क्रिया पढ्छौँ। त्यस कारणले छाङुल फोदा भनेको घरमा चाहिने आवश्यक सामानलाई किन्नु भन्ने अर्थ लाग्छ। हेरेर मात्रै जाने कुरो त भएन, किन्नु भन्ने अर्थमा बुझिन्छ। त्यस कारण यहाँ पार्टिकल के मिलेन भन्दाखेरि यहाँ हामीलाई छाङुल हुनुपर्छ। त्यस कारणले यहाँ ए भएकाले मिलेन। यो अन्डरलाइन गरेकालाई मैले देखाउँदैछु। अझै छिङ्गुगा मान्नासुम्निदा भनेर भन्यो। यो मैले भने यहाँ एक्सन भर्ब आउँदाखेरि जहिले पनि एक्सन भर्ब है, यो एक्सन भर्ब आउँदाखेरि नितान्त केमा जोडिन्छ भन्दा रुल उल पार्टिकल लाग्नुपर्छ। त्यसकारण हामीले यो गा इ भनेको चाहिँ यहाँ हामीलाई एडभर्ब मात्रै इन्डिङ भयो भने इगा लाग्ने हो। त्यसकारण यहाँ छिङ्गुकाको ठाउँमा छिङ्गुरुल मान्नासुम्निदा भनेर हाल्नुपर्छ। त्यसकारण यो पनि मिलेन। त्यस्तै 일곱 시에 퇴근했습니다. 일곱 시에 7 बजे, सिए भनेको यो भनेको मा भयो, मा भन्ने शब्द लायौँ भने मिल्छ मिल्दैन हेरौँ। 일곱 시에 7 बजे 퇴근했습니다. कामबाट छुट्टी भए अथवा कामबाट छुटेँ भन्दाखेरि यो कुरालाई चाहिँ मिल्ने भयो। यो चाहिँ ग्रामेटिकल राइट हो। त्यस्तै आचिमे पाङरुल मगसुम्निदा भन्ने ठाउँ, यहाँ पाङरुलको ठाउँमा चाहिँ उल भएको भए मिल्छ, किनभने फाचिम भएपछि हामीले उल लाउनु पर्थ्यो, त्यसकारण यो पनि मिलेन। त्यसकारणले यहाँ मिल्ने उत्तर भनेको चाहिँ 3 नम्बर तपाईँले छान्नुपर्ने हुन्छ यस्तो अवस्थामा। अब यो भयो पार्टिकलको कुरा। अब यहाँ क्रियाको कुरामा जानुहोस् फेरि। छिपकाजी घरसम्म खरस हिँडेर इसिपुन्चुम लगभग 20 मिनट लगभग जति थुरयो। यो थुरयो भनेको चाहिँ के अर्थ लाग्यो त भन्दा थुल्दा सुन्नु, सुन्छु भन्न नि मिलो। अर्को थुरयो भनेको उठाउँछु भन्न नि मिलो है, यसको मिनिङ चाहिँ। तर हामीले के बुझ्नु पर्यो, घरदेखि हिँडेर 20 मिनट जति चाहिँ उठाउँछु अथवा सुन्छु भन्दा हाम्रो यो वाक्य नै मिलेन। त्यस्तै थेगुन सिगानेन भनेको कामबाट छुट्टिने समयमा चाहिँ छागा भनेको गाडी, गाडी मानी धेरै खल्ल्यायो, खल्लिदा माने लाग्नु हो, खल्लिदाको खल्लिदा माने लाग्नु, यो लाग्नुलाई अब खल्लियो भनेको पनि लाग्छ भन्दा यो पनि वाक्य नै मिलेन, किनभने कामबाट छुट्टिने समयमा चाहिँ गाडी चाहिँ खल्ल्यायो लाग्छ भन्न नै मिलेन है। यहाँ कि माख्यो हुनु पर्यो कि माखिदा मिल्नु पर्यो है। यहाँ मिल्नको लागि कि चाहिँ माखिदा माख्यायो हुनु पर्यो, माख्यायो हुनु पर्यो है। कि चाहिँ भनेको फोक्छाप यो हुनु पर्यो, फोक्छाप यो हुनु पर्यो। अब यो भएको भए मिल्न सक्थ्यो, तर यो कारणले यो पनि वाक्य नै मिलेन। त्यस्तै सेङ्गिरे भनेको जन्मदिनमा चाहिँ छिङ्गुदुरुल भनेको साथीहरूलाई चिबुरो घरतिर खन्न खासयो पार गरेर गएँ भन्छ। खन्न खासयो भनेको पार गरेर जानु। अब जन्मदिनको दिनमा चाहिँ साथीहरूलाई चाहिँ घरतिर पार गरेर गएँ भन्दाखेरि यो पनि वाक्य नै मिलेन है।
त्यस्तै आच्छिमी फिगा वानन्दे, बिहानमा चाहिँ पानी परेको भएर, पानी परेको थियो, पानी परेको भएर भन्ने अर्थ लाग्यो है। 지금은 अहिले चाहिँ 그쳤어요 भनेको रोकिनु, पानी रोकिनु है। यो चाहिँ पानी रोकियो भनेको है। अहिले चाहिँ पानी रोकियो, बिहान चाहिँ पानी परेको थियो, अहिले चाहिँ पानी रोकियो भन्दाखेरि करेक्ट एन्सर भयो। यसरी यसको उत्तर हामीले 4 नम्बर लायौँ। यो चाहिँ ग्रामर कस्तो ठिक छ कि छैन भनेर हेर्ने र वाक्य ठिक छ कि छैन भनेर हेर्ने खालको चाहिँ मिचुल भुबुन अन्तर्गत पर्यो। त्यस्तै 13 नम्बरमा जानुहोस्। यो पनि ग्रामर मिल्यो कि मिलेन भन्ने छ। अमनी के छ, अमनी के छ मैले अस्ति पनि भने, यो के छ भनेको इ र गा पार्टिकल लाउनु पर्दा इ र गाको यो चाहिँ रेस्पेक्टेड शब्द हो है, रेस्पेक्टेड पार्टिकल हो। अमनी के छ, यसलाई हामीले भन्दा आमाले छौसोरुल भनेको सफा चाहिँ हासिमनिदा भनेको गर्नुहुन्छ। यो हासिमनिदा कसरी आएको? हामीले हासिदा भन्ने क्रियालाई बनायौँ। यो हासिदा भन्ने क्रिया बनाउँदाखेरि यो हादा भन्ने क्रियालाई रेस्पेक्ट फर्ममा लाँदाखेरि हादा भन्ने क्रियालाई हामीले रेस्पेक्ट फर्ममा लग्यौँ भने हासिदा बन्छ। त्यस कारण हासिदालाई दा हटाएर हामीले हाँसी भनेर एउटा भिएसटी बनाउन पाउँछौँ। त्यसैमा हासिमनिदा भनेपछि यहाँ के छ रेस्पेक्टेड फर्म हो, यहाँ पनि यो सी थपेर रेस्पेक्टेड फर्म दुइटै लगेपछि र हामीले यो एक्सन भर्ब अगाडि रुल लाउँदा पनि मिलो। रुल पनि के भयो त भन्दाखेरि यो भ्वाइल इन्डिङ भएको ठाउँमा रुल लागेको गर्दाखेरि यो चाहिँ करेक्ट एन्सर मिल्छ एकै नम्बरमा। त्यस्तै आबजी के छ छाङमुनुल ताक्सिमनिदा भनेको छ। अब यहाँ हेर्नुहोस् त, यसलाई हामीले कुनै पनि क्रियामा सी र उसी जोड्यो भने चाहिँ हामी रेस्पेक्ट खालको चाहिँ क्रियालाई बनाउन पाउँछौँ। तर यो भ्वाइल इन्डिङको लागि जोड्न सकिन्छ, यो कन्सोनेन्टको लागि जोड्न सकिन्छ। अब यो थाक्ता माने पुछ्नु हो। अब ताक्तामा कन्सोनेन्ट आएपछि उसी भन्ने जोड्नुपर्छ, यो उसी जोड्नुपर्छ है। थाको सिप सी, अनि हामीले के गर्नु पर्यो त, हामीले भ्वाइल इन्डिङ भएपछि उ आएर बनिदा जोड्नुपर्छ। थाको सिम्निदा भएको मिल्थ्यो, यो ताक सिम्निदा गरेपछि यो ग्रामेटिकल कुरा चाहिँ मिस्टेक भयो, त्यस कारण मिलेन। त्यस्तै हालमनी के छ, हजुरआमाले चाहिँ उम्सिकुल खाना चाहिँ मान्दुल सिम्निदा है। अब यो पनि तपाईँले अनियमित क्रिया तपाईँलाई अलि मैले पढाउँदैछु। यो किन मिलेन भने जस्तै मान्दुल्ला माने बनाउनु छ, यसलाई हामीले रेस्पेक्ट फर्ममा लाउँदा सी र उसी जोड्नुपर्छ। सी र उसी जोड्दाखेरि हामीले मैले हिजो मात्रै भनेको छु, यदि तपाईँले ल इन्डिङ भएको कुनै पनि भिएसटी भेट्नुभयो भने त्यतिखेर भ्वाइल इन्डिङ र कन्सोनेन्टको नियम लाउनु पर्दा भ्वाइल इन्डिङको नियम लाउनुपर्छ। त्यो बेलामा लाउँदाखेरि सी भनेर ल्याएर जोडियो भने के हुन गयो, फेरि तपाईँ हिजो दोस्रो नम्बरमा लेखिदिएको छु, रले सलाई भेट्दा र चाहिँ हट्नुपर्छ। त्यस कारणले यहाँ के हुनुपर्थ्यो भन्दा मान्दु सिम्निदा हुनुपर्छ। यो भएको भए राइट एन्सर हुन्थ्यो, मान्दु सिम्निदा भएको। यहाँ चाहिँ मान्दु सिम्निदा जहिले पनि रले सलाई भेट्दाखेरि र कहिले पनि बस्न पाउँदैन, त्यस कारण यो पनि रङ भयो। त्यस्तै हाराबजी केसनन खिगा खुसिम्निदा है, खुसिम्निदामा पनि हामीले के गर्नु पर्यो, भ्वाइल इन्डिङ छ, भ्वाइल इन्डिङ पछि उसी लाउन पाइएन, उसी लाएर सी लाउनुपर्छ, खुसिम्निदा गर्नुपर्छ है। डाइरेक्ट खुसिम्निदा भएको भए मिल्थ्यो, त्यस कारण यो पनि मिलेन। त्यस कारण हामीले राइट एन्सर भनेको चाहिँ 1 नम्बरमा रोज्यौँ भने चाहिँ यो अवस्थामा मिल्छ। र अर्को नम्बरमा जानुहोस्, अर्को नम्बरमा जानुहोस् 14मा जुसुगा उयुरुल मासयो है, जुसुगा है उयुरुल मासयो है। अब जुस चाहिँ गा गुवा भनेको सँग है, जुससँग चाहिँ जुसु भनेपछि भ्वाइल इन्डिङ भयो। भ्वाइल इन्डिङ पछि हामीले भ्वाइल इन्डिङ गुवा र वा लाउँछौँ है। अब वा भनेको चाहिँ भ्वाइल इन्डिङको लागि हो, गुवा भनेको चाहिँ कन्सोनेन्ट इन्डिङको। यो चाहिँ एउटा उल्टो उल्टो जस्तो देखिन्छ है। जस्तो कन्सोनेन्ट इन्डिङको लागि चाहिँ गुवा लाउनुपर्छ, यसको अर्थ हुन्छ र हुन्छ है, अथवा सँग पनि मिल्छ।
अब हामीलाई हेर्नुहोस् त, जुसु ग्वा उयुरुल मास्यो भने अन्डर लागेको ठाउँमा यो भ्वालिनिङ छ, भ्वालिनिङमा के लाउनु पर्ने छ? वा लाउनु पर्ने छ, हैन? अब भ्वालिनीमा वा लाउनु परेपछि त यहाँ गुवा लगाएपछि यो त्यत्तिकै पनि ग्रामेटिकल रूपले मिलेन। त्यस्तै दोस्रो नम्बरमा हेर्नुहुन्छ भने किमफाप वा भन्नु, यहाँ वा लायो, यहाँ पनि किमफापमा के लाउनु पर्यो त? यहाँ कन्सोनेन्ट आएपछि त के लाउनु पर्छ? गुवा लाउनु पर्छ। यहाँ गुवा लाउनु पर्ने थियो, यहाँ के लाउनु पर्ने थियो? वा लाउनु पर्ने थियो। ठ्याक्कै उल्टो भयो। किमफाप गुवा लामेनुल जुसयो भनेको भए मिल्न सक्थ्यो, यो पनि त्यो कारणले मिलेन। त्यस्तै फेनिजम गुवा है, फेनिजम गुवा भनेको फेनिजम गुवा भनेपछि फाचिमा, फाचिमा गुवा पनि मिलो, किनभने कन्सोनेन्ट इन्डिङ हो फाचिमा भनेको, फाचिमा चाहिँ गुवा मिलो। सिकदाङी इस्सयो रेस्टुरेन्ट छ, त्यहाँ चाहिँ फेनिजम र रेस्टुरेन्ट छ अथवा फेनिजमसँग रेस्टुरेन्ट छ भन्दा यो चाहिँ राइट एन्सर हुने भयो। त्यस्तै उन्दोङ वा, यहाँ पनि बुझ्नुहोस्, उन्दोङमा फाचिम छ, फाचिम भएपछि वा राख्न मिल्दैन है। सरी उदोङ है, यहाँ उन्दोङ, यो उदोङ चाहिँ सरी उदोङ वा थोनखासुरुल मगयो, उदोङ है, उन्दोङ भनेपछि सरी उदोङ भनेको चाहिँ के भन्दाखेरि यो खानेकुराको नाम है, खानेकुराको नाम, थोन्गासु भनेको नि खानेकुराको आइटमको नाम हो। उदोङ वा भनेपछि हामीले उदोङमा चाहिँ हामीले दोङमा फाचिम छ, फाचिम भएपछि के त हामीले कन्सोनेन्ट भयो, कन्सोनेन्ट भएपछि यहाँ पनि हामीले गुवा राख्नुपर्ने वा राखेको कारणले गर्दा यो पनि मिलेन। त्यस कारणले राइट एन्सर लाउनुभयो भने 3 नम्बर राइट एन्सर मिल्नेछ। त्यस्तै 15 नम्बरमा हेर्नुहोस्, 15 नम्बर हेर्नुहोस्, साङजागा आजु मुगप असयो, मुगबसयो है। अब यहाँ के भयो, यो अन्डरलाइन गरेको कुरालाई हेर्नु भने यो क्रिया मुगप्ता माने गरम हुनु हो, मुगप्ता माने गरौँ हुनु हो, हो गरौँ हुनु। र यो गरौँ हुनुलाई यदि मुगप्ताले हामीले अयो या असयो, असयोलाई चाहिँ हामीले जोड्न खोज्दैछौँ यहाँ है, मुगप असयोलाई। तर यो क्रिया बले अलाई भेट्दा हिजो पनि भनेको छु उ हुनुपर्छ। उ हुँदाखेरि यसको कसरी जानुपर्छ भन्दा मु ग उ आउने भयो, उ आएपछि यो अलाई जोडेर अस गरेर मु ग वसयो गर्नु पर्यो, मु ग वसयो भएको भए मिल्थ्यो, त्यस कारणले यो मिलेन। त्यस्तै दोस्रोमा छ थोङसेङे खाबाङी एप्पु अयो है, भाइको झोला चाहिँ राम्रो छ भन्नलाई यो एप्पुदामा पनि हामीले एपुदालाई हामीले आयो अयो गर्दा डाइरेक्ट एपयो गर्नुपर्छ है, किन भन्दा हामीलाई थाहा छ कि एपुमा हामीले नियमअनुसार अयो गर्नु पर्थ्यो। यो उले अलाई भेट्दाखेरि चाहिँ यो उ चाहिँ हटाउनु पर्ने अनियमित क्रिया हो, हामीले डाइरेक्ट एपयो बनाउनुपर्छ, यो लेख्न पाइँदैन, त्यसकारण यो पनि मिलेन। त्यस्तै 3 नम्बरमा छ ओनुल नाल्सिगा आज मौसम चाहिँ छङमाल थबयो भनेको छ। यो थबयोमा हामीले नियमअनुसार हामीले नियमित क्रिया भएको भए यो मिल्थ्यो। यो पनि बले अलाई भेट्दाखेरि ब हटेर उ हुने क्रिया हो, त्यसकारण थ उमा यो अ यहाँ जोड्नु भने थ अयो हुनुपर्छ, त्यसकारण यो क्रिया पनि मिलेन। यो हुनुपर्ने चाहिँ यो थियो, त्यसकारण यो मिलेन। त्यस्तै हाङ्गुक उम्सिक भनेको कोरियन खाना चाहिँ ए छाल मान्दुने हो भनेको छ है। अब मान्दुने हो है, अब हामीले भन्दाखेरि के भन्नु पर्यो, मान्दुल्दा है, मान्दुल्दामा हामीले ने यो जोड्दैछौँ। यो नियो जोड्दाखेरि हिजो भन्यो हामीलाई रले नलाई भेटेपछि न ब स मध्येको नलाई भेटेको कारणले गर्दा यो न हटेर राखेदाखेरि चाहिँ मान्दुल्दालाई मान्दुने हो भन्दा चाहिँ ग्रामेटिकल कुराले चाहिँ राइट हुन गयो। कोरियन खाना चाहिँ राम्ररी बनाउनु हुँदो रहेछ नि त भन्ने कुरा चाहिँ मिल्यो। यसरी हिजोको नियममा रले नलाई भेट्दा र जहिले पनि हटाउनुपर्छ, त्यो हटाउँदाखेरि यसरी सिस्टममा चाहिँ बस्छ ग्रामेटिकल रूपमा। त्यस्तै 16 नम्बरमा हेर्नुहोस्, 16 नम्बरको हेर्नुहुन्छ भने अमनिनुन आमा चाहिँ ओसु कपडा। अब यो इक्ता माने पढ्नुको अगाडि रुल उल्लाउनु पनि ठिक आयो, तर इल्गसयो भनौँ भने पढ्नुभयो। हेर्नुहोस् है त, आमाले कपडा पढ्नुभयो भन्दाखेरि यो चाहिँ वाक्य मिलेन, कहिले कपडा पढिँदैन, त्यसकारण यो वाक्य नै मिलेन। अमिन ओसु इल्गसयो ग्रामेटिकल रूपमा ठिक भयो, वाक्यको रूपमा बेठिक भयो, त्यसकारण यसलाई मिलाउन पाइएन। त्यस्तै अझै हिजो छङ्सोगिरुल भनेको भ्याकुम क्लिनर चाहिँ नरसयो, नरसयो भनेको सुकाएँ फिजाएँ भनेको, सुकाएँ फिजाएँ है। यो है हामीले अझै छङ्सोगिरुल भनेको भ्याकुम क्लिनर चाहिँ नरसयो सुकाएँ भन्न मिल्यो त? मिलेन। यो पनि के भयो त? वाक्य मिलेन। त्यस्तै छिङ्गुनुन छाङमुनुल सुरसयो, साथीले चाहिँ झ्याललाई सुरसयो भनेको सोहोर्नु बढार्नु भन्ने हुन्छ है, सोहोर्नु, सोहोर्नु अथवा बढार्नु, बढार्नु भन्ने अर्थ लाग्छ है। अब साथीले चाहिँ झ्याललाई चाहिँ सोह्रो बढारो भनेर यो पनि वाक्य मिलेन। त्यस्तै ओजने भनेको बिहानको समय, बिहानको समयलाई हामी ओजन भन्छौँ। ओजने सेताकिरुल भनेको वासिङ मेसिनलाई थोल्लेसयो भनेको घुमाए भन्न नि मिलो, चलाए भन्न नि मिलो है। यो चाहिँ राइट एन्सर भयो, किनभने बिहानमा सेथाकिरुल भनेको वासिङ मेसिन चाहिँ थुल्लिँदा भनेको घुमाउनु चलाइदिनु भनेको अर्थ हो। त्यस कारणले सेथाकिरुल थुल्लेसयो, सेथाकी चाहिँ मैले चलाएँ भन्दाखेरि यो चाहिँ राइट एन्सर भयो, किनभने वाक्य मिलो भन्न खोजेको। अब 17मा हेर्नुहोस्, छिबी घर चाहिँ खाकाप ओस है। यहाँ फेरि यहाँ आउनुहोस् त, हेर्नुहोस् त, अघि नै भन्ने हो, खाकाप्ता माने नजिक हुनु। यो नजिक हुनुसँग हामीले के जोड्दैछौँ भन्दा खाकाप्ताबाट प्लस यो आस अस भन्ने ग्रामर जोड्दैछौँ है। योसँग आस अस जोड्दैछौँ। अघि नै भन्यो खाकाप्तामा तपाईँले सिस्टमेटिकमा जानुभएको भए खाका आसँग फाच्ची भएकाले आशा गर्नु पर्थ्यो, तर यो पनि खा का आशामा बले अलाई भेट्दाखेरि के हुने क्रिया भयो भन्दाखेरि ब हटेर उ हुने भन्ने अर्थ भयो। त्यस कारणले खाका व यो अ छ भएर अस, खाका वस हुनुपर्नेमा खाका पस भएपछि यो मिलेन। हर वास हिँडेर आएँ भनेर यो ग्रामेटिकल कुरा मिलेन, त्यस कारण यसलाई बेठिक बनाइदिनुहोस्। दोस्रोको हुन्छ ओनुल फिगोन हाँस भन्छ, यहाँ हाँसमा हेस गर्नुपर्छ, यो पनि आश अस गर्दा हेस हुन्छ भनेर हामीले पढिसकेका छौँ। त्यस कारणले फिगोन हेस इल्चिक छासयो सबेरै सुतेँ भन्नलाई मिल्थ्यो, त्यो पनि मिलेन, हाँस भएको कारणले मिलेन। त्यस्तै 4मा छ छिङ्गुरुल मान्ना आशा, यो पनि मान्ना आशा हुँदैन, डाइरेक्ट मान्नास हुनुपर्ने थियो, मान्ना आशा भएपछि यो पनि मिलेन। साथीलाई भेटेर छुल्गो अवश्य भनेको रमाइलो गरेँ भन्न मिल्थ्यो, तर यो कारणले गर्दा यो पनि मिलेन। त्यस्तै नुन मानी वास है, यो ओदालाई के भयो त, ओदालाई वास है, ओदालाई वास, नुनी मानी वास हिउँ धेरै आएर परेर छागा माखेसयो भनेको गाडी चाहिँ जाम भयो भनेर भन्दाखेरि यो चाहिँ ग्रामेटिकल रूपले सबै कुरा राइट भएको छ है। नुनी मानी वास छागा माखेसयो, त्यहाँ 4 नम्बर राइट एन्सर लाउनुहोस् है। त्यस्तै 18 नम्बरमा हेर्नुहोस्, 18 नम्बरमा ओनुरुन आज चाहिँ नाल्सीका मौसम चाहिँ छङमाल साँच्चीकै छुने हो है, छुने हो। अब हेरौँ यहाँ, अब हामीले वास्तवमा छुप्ता भन्ने क्रियालाई हामीले हेरेर छुप्ता माने जाडो हुनुलाई योसँग हामीले जोड्न खोजेको ग्रामर चाहिँ नेयो हो। नेयो भनेको जाडो छ नि त भनेको है। अब यसलाई जोड्दाखेरि चाहिँ हामीलाई छुपसँग नेयो जोडेर हेऱ्यौँ भने हामीले यो ब हट्ने अथवा ओ हुनको लागि कारण के चाहिन्थ्यो भने यो उ हुनको लागि त अ भेटेको हुनुपर्थ्यो। यहाँ केही पनि नभेटेकोले छुम्ने हो, डाइरेक्ट यही हुनुपर्ने थियो, तर यो हुन गएकोले मिलेन। किनकि हामीले बलाई उ बनाउने कन्डिसन भनेको कतिखेर हुन्छ भन्दा जब यसले अलाई भेटेको अवस्था भएको भए त्यो उ हुने प्याटर्न अनुसारको क्रिया हो, त्यसकारण यो मिलेन। त्यस्तै अमोनी के छ उम्सिकुल मान्दुल सिम्निदा, यो अघि पनि भन्यो। यो मान्दुल सिम्निदामा हामीले मान्दुल सिम्निदामा मान्दु सिम्निदा हुनुपर्छ। किन भन्दा हामीले मान्दुल्दा भन्ने क्रियालाई के जोड्न खोजेको हो भन्दा मान्दुल्दासँग मान्दुलसँग सी र उसी भन्ने क्रिया जोड्न खोजेका हौँ। यसलाई जोडेर रेस्पेक्ट फर्म बनाउन खोजेका हौँ। यो रेस्पेक्ट फर्म बनाउँदा यो भ्वालिङ्गीको नियम सी थियो, कन्सोनेन्ट नियम चाहिँ उसी थियो। त्यस कारण सी थप्नु पर्यो। सी थप्दाखेरि रले सलाई भेट्दाखेरि के हुनु पर्यो? र हटेर मान्दु बन्नु पर्यो, अनि मान्दु सी र बन्नु पर्यो, अनि बनिदा समिदा निदा थप्नु पर्यो। त्यस कारण मान्दु सिमिदा हुनु पर्थ्यो। यसलाई बनाउँदाखेरि हामीले मान्दु सिमिदा भएको भए मिल्थ्यो। यो मान्दुल सिमिदा भनेको कहिले पनि मिल्दैन, त्यस कारण यो पनि रङ भयो। त्यस्तै खिसुक्साएस भनेको होस्टलमा उम्मागुल भनेको सङ्गीत चाहिँ थुरुल कयो है। म चाहिँ होस्टलमा चाहिँ के त सङ्गीतलाई थुरुल कयो भनेको सुन्नेछु है। म चाहिँ होस्टलमा सङ्गीत चाहिँ थुरुल कयो सुन्नेछु। अब हेर्नु यसमा र यसमा छेगा इत्तागा ह्युगेसिरुल छङ्सो हेल्केयो भनेर आयो। यहाँ हाल्केयो हुनुपर्ने, यहाँ है हाल्केयो हुनुपर्ने, यहाँ हेल्केयो भनेपछि हामी यो पनि मिलेन, यो चाहिँ राइट एन्सर भयो। के कारणले भन्दा होस्टलमा बसेर होस्टललाई प्रयोग गरेर है यहाँ यस भनेको मा भन्ने अर्थ लाग्यो। अब यहाँ उम्बागुल भन्ने सङ्गीत चाहिँ थुरुल कयो भनेको सुन्नेछु, सबै कुराको ग्रामेटिकल कुरा चाहिँ के त मिल्यो। त्यस कारणले यसलाई चाहिँ हामीले राइट गर्नुपर्छ। त्यस्तै 19 नम्बरमा हेर्नुहोस्, यगिए इरुमी सुसेयो। हेर्नुहोस् त, देख्दाखेरि ट्याक्क मिल्ला जस्तो लाग्छ। यगिए यहाँ इरुमी सुसेयो, यो सुदा माने लेख्नु हो। लेख्नु भनेको एक्सन भर्ब हो। एक्सन भर्बको अगाडि इरागा लाग्दैन भनेर तपाईँलाई भने, त्यसकारण यहाँ उल भएको मिल्थ्यो, इरुमुल सुसेयो। नामले लेख्नुहोस् हामीले भन्दाखेरि ले लायौँ भने पनि मिल्दैन, नामले लेख्नुहोस् भन्न मिल्दैन, नामलाई लेख्नुहोस्, त्यस कारण यो रङ छ। दोस्रोमा जानुहोस्, यी छुरो ओल्ला खासयो है, दुई तलातिर छुरो ओल्ला खासयो, चढेर जानुहोस् है। तपाईँले हेर्दै गर्नुहोस् यो ठिक छ कि छैन भन्ने कुरा, चढेर जानुहोस्। अब यगिएस यहाँ सोने सिसुसेयो है। अब यहाँ चाहिँ सोने भनेको हातमा, यहाँ पनि के हुनु पर्थ्यो? सोनेको ठाउँमा सोनुल हुनु पर्थ्यो, सोनुल सिसुसेयो हुनु पर्थ्यो, त्यस कारणले मिलेन। त्यस्तै सामुसिल आनेस थुरवसेयो। अब सामुसिल आनेस भनेको अफिसभित्रबाट चाहिँ थुरवसेयो भन्न मिल्यो त होइन, यहाँ चाहिँ आनेसको ठाउँमा आने हुनु पर्यो, सामुसिल आने थुरवसेयो भनेको मिल्छ, यहाँ एस भन्न मिल्दैन। त्यस कारणले हामीले मिलाउनु पर्ने उत्तर चाहिँ यी छुमुरो ओल्ला खासेयो, दुई तलातिर त चाहिँ चढेर जानुहोस् भन्दा चाहिँ यो चाहिँ फाचिम पनि छ, उरो पनि मिलो। हामीले रो र उरो मध्येमा तिर भन्ने अर्थ लाग्छ, त्यस कारण 2 नम्बर राइट एन्सर भयो। त्यस्तै 20मा हेर्नुहोस् त, मासिसुन पाङुल मगसयो है। अब अघि हिजो अस्ति मात्रै भयो त इत्ता क्रिया आएपछि कहिले पनि न र उन लाग्दैन भनेको थिएँ। यहाँ हुनुपर्थ्यो के, यहाँ न उनको ठाउँमा चाहिँ हामीले के लाउनु पर्थ्यो भन्दा नुन लाउनु पर्थ्यो है। नुन भएको भए चाहिँ राइट हुन्थ्यो। त्यस कारणले इत्ता क्रिया आइसकेपछि कहिले पनि उन लाग्दैन। त्यसैले मासिस सुन पाङुल मगसय हुँदैन, मासिस नुन पाङुल मगसय भएको मिल्थ्यो, त्यस कारण बिग्रियो। त्यस्तै एपुन वान फिसरुल साल कयो भन्छ। एपुन भनेको चाहिँ अब यहाँ के भयो त भन्दा एपुन भनेको राम्रो, राम्रो हुनु है।
예쁘다 माने राम्रो हुनु। राम्रो हुनुमा हामीले कुन ग्रामर लाग्यो? न र उन लाग्यो। अब न र उन लाउँदाखेरि हामीले क्रिया विषयमा लाउन मिल्छ भनेर भनेका छौँ। त्यसकारण 예쁜 원피스를 भनेको राम्रो खालको, राम्रो भएको वान पिस चाहिँ सालकयो, किन्नेछु भन्ने अर्थ लाग्यो। अब यो तपाईँले हेर्दाखेरि राइट एन्सर पर्छ। त्यस्तै थबुन नाल्सिरुल आन च्वायो। अब थबुनको ठाउँमा पनि हामीले अस्ति भने थउन हुनुपर्छ है। यो बले अला भेट्दा ऊ हुन्छ अनि भुवालिनी भएपछि थउन हुनुपर्थ्यो, यो पनि मिलेन, त्यस कारणले मिलेन। मरिगा चाल्नुन सारामी छे छुङ्ग्यो। चाप्ता भनेको थाहा होला तपाईँहरूलाई, छोटो, छोटो हुनु। अब छोटो हुनु भन्ने साथै के भयो त भन्दा यो क्रिया विशेषण भयो। क्रिया विशेषणमा यो नुन लाग्दैन, त्यसकारण यहाँ के हुनु पर्थ्यो भन्दा चालबुन हुनु पर्थ्यो। चालबुन सारामी छे छिङ्गुयो भन्ने चाहिँ मिल्थ्यो। यहाँ चालबुन भन्ने कुरा शब्द चाहिँ लाग्दैन। यसरी तपाईँहरूलाई मैले न उन नुन उन कहाँ लाग्दो रहेछ, कसरी लाग्दो रहेछ, कस्तो खालका मिचुल बुबुनहरू हुँदो रहेछन् भन्ने कुरा आज मैले तपाईँहरूलाई 10वटा सिकाएँ। र यसमा अलिकति तपाईँले गहिरिएर फेरि एकचोटि रिभ्यू गर्दै हेर्नुहोस्, कस्तो अवस्थामा लाग्यो, कस्तो अवस्थामा लागेन। अझ तपाईँहरूलाई मैले फुर्किची दोङसाहरू सिकाउनु पर्ने ठाउँहरू धेरै छ। यो फुर्किची दोङसाहरू अझ यहाँ तपाईँ नसिकेको साथीहरूले धेरै बाँकी हुनुहुन्छ होला। त्यो अवस्थामा तपाईँले यो अवस्थामा लाउने, त्यो अवस्थामा लाउने जब क्लियरफाई गरेर तपाईँले थाहा पाउनुहुन्छ, तब तपाईँले सोचे अनुसारको मिश्र बुबुन चाहिँ पक्कै पनि मिलाउनुहुनेछ भन्ने आशा राख्दै र तपाईँहरूको सबै यो कुराहरू चाहिँ हामीले अहिले 3377वटा क्वेसन भएको एउटा मोडल सेट छ। त्यो मोडल सेटमा चाहिँ सबै कुराहरू राखेका छौँ। यो लगभग 200, लगभग 175 80 कति लगभग मिश्र बुबुनहरू राखिएका छन्। ती कुराहरू त्यो किताब निस्किसकेको छ, त्यसलाई लिएर तपाईँले अभ्यास गर्न पनि सक्नुहुनेछ। र तपाईँहरूको दिन शुभ रहोस्, राम्रो रहोस्, राम्ररी पढ्नुहोला। हस् त, धन्यवाद। 감사합니다।